नमस्कार। एउटा यस्तो नामको बारेमा कुरा गरौँ जुन सुन्ने बित्तिकै रहस्य र सायद अलिकति डर पनि पैदा हुन्छ, लुसिफर। तर के होला यदि हामीले यो नामको पछाडिको जुन कथा सुनेका छौँ त्यो पुरै गलत भइदियो भने?
जब लुसिफर भन्ने नाम सुनिन्छ, दिमागमा कस्तो चित्र आउँछ? सायद कुनै टिभी सिरिजको एकदमै आकर्षक खलनायक वा धर्मशास्त्रमा भनिएको त्यो परम दुष्टको आकृति, होइन त? हो, यो एउटा यस्तो नाम हो जसले हाम्रो कल्पनालाई तुरन्तै समात्छ।
तर के होला यदि यो नाम वास्तवमा शैतानको होइन भने? हो, यही प्रश्नले नै हामीलाई आजको हाम्रो मूल विषयमा ल्याइपुर्याउँछ। सोच्नुहोस् त, शताब्दीौंदेखि हामीले जे मान्दै आयौं त्यो केवल एउटा ठूलो गलतफहमी मात्रै पो थियो कि?
अब यो कुरा त्यत्तिकै हावामा गरिएको होइन। डाक्टर एस.वाई. गोभेन्डरको एउटा पुस्तक लुसिफर the first man एडममा आधारित भएर हामी यो विषयलाई गहिरिएर हेर्दैछौँ र यो पुस्तकले एउटा यस्तो दावी गर्छ जसले हाम्रो परम्परागत विश्वासलाई साँच्चै नै हल्लाइदिन्छ।
त्यसो भए आउनुहोस् सुरु गरौँ। यो दाबीको जड के हो त? पहिलो खण्डमा हामी यही हेर्छौँ, त्यो पुरानो परम्परागत विश्वास र यो एकदमै नयाँ दृष्टिकोण बीचको भिन्नता के छ भनेर।
यहीँनिर नै हो मुख्य तर्क। हेर्नुहोस्, एकातिर छ हाम्रो परम्परागत धारणा, लुसिफर भनेको शैतान हो, त्यो स्वर्गबाट खसालिएको स्वर्गदूत। तर अर्कोतिर गोभेन्डरको दावी के छ भने लुसिफर भन्ने शब्द वास्तवमा पहिलो मानिस आदमको लागि प्रयोग भएको थियो। अब यो त सानोतिनो भिन्नता होइन, यो त एकदमै आधारभूत भिन्नता हो नि।
प्रश्न उठ्छ, लुसिफरलाई शैतान मान्ने यो सोच आखिर आयो कहाँबाट त? यो सोचको जरा मुख्यतया बाइबलका दुई ठाउँमा छ, यशैया र इजेकियलका केही खण्डहरूको व्याख्यामा। शताब्दीौंदेखि यी पदहरूलाई शैतान कसरी स्वर्गबाट खस्यो भन्ने कथाको रूपमा व्याख्या गर्दै आइएको छ।
तर डाक्टर गोभेन्डरले तिनै पदहरूलाई हेर्ने बिल्कुलै फरक दृष्टिकोण प्रस्तुत गर्नुहुन्छ। त्यसो भए उहाँले कसरी यस्तो फरक व्याख्या गर्नुभयो त? उहाँको तर्कको आधार के हो? ल, अब त्यतैतिर लागौं।
गोभेन्डरको तर्कको एकदमै केन्द्रमा एउटा व्याख्या गर्ने सिद्धान्त छ जसलाई दोहोरो सन्दर्भको व्यवस्था भनिन्छ। यो अलि प्राविधिक सुनिएला, तर सजिलो भाषामा भन्दा एउटै खण्डले एकैपटक दुईवटा कुरा भनिरहेको हुन्छ। एउटा त सतहमा देखिने ऐतिहासिक पात्रको बारेमा र अर्को चाहिँ त्यसैभित्र लुकेको प्रतीकात्मक पात्रको बारेमा।
ल, अब यो सिद्धान्तलाई यशैया 14मा लागू गरेर हेरौँ है। त्यहाँ तत्काल सिधा पढ्दा त त्यो खण्ड बेबिलोनका राजाको बारेमा लेखिएको जस्तो देखिन्छ, तर गोभेन्डरको तर्क के छ भने यसको गहिरो प्रतीकात्मक अर्थले चाहिँ आदमलाई संकेत गर्छ, किनभने आदम पनि त आफ्नो त्यो महिमित अवस्थाबाट खसेका थिए नि, होइन र?
यशैयाको कुरा त भयो, तर गोभेन्डरको तर्क अनुसार इजिकियल 28को खण्डले त झनै अझै बलियो प्रमाण दिन्छ। उहाँ दावी गर्नुहुन्छ कि त्यहाँ गरिएको वर्णन शैतानसँग भन्दा पनि आदमसँग ठ्याक्कै एकदमै सटिक रूपमा मिल्न जान्छ।
किनभने त्यो पदले सिधै के भन्छ भने त आदनमा परमेश्वरको बगैँचामा थिएस। अब एकछिन सोचौँ त, बाइबल अनुसार साँच्चीकै शाब्दिक रूपमै अदनको बगैँचामा को थियो? शैतान थियो र? थिएन, आदम थिए।
अब यो तालिकाले तर्कलाई अझै छर्लङ्ग पार्छ। ल हेरौँ है। प्रश्न, के त्यो चरित्र शाब्दिक रूपमा अदनमा थियो? उत्तर, आदमको लागि हो, शैतानको लागि होइन। अर्को प्रश्न, के त्यसलाई मानिस भनेर वर्णन गरिएको छ? फेरि आदमको लागि हो, शैतानको लागि होइन। हो, घमण्डको कारणले पतन भयो भन्ने कुरा दुवैमा लागू होला, तर बाँकी विवरणहरूले त सिधै आदमलाई नै देखाइरहेको छ।
ल ठिक छ, मानिलिउँ लुसिफर भनेको आदम नै हो रे, तर यसले के फरक पार्छ त? सो what भन्ने प्रश्न आउला। तर यो केवल एउटा किताबी बहस मात्र होइन, यसले त पापको सुरुवात कसरी भयो भन्ने हाम्रो पुरै बुझाइलाई नै जरोदेखि हल्लाइदिन्छ।
कसरी भन्दा हाम्रो पुरानो बुझाइ के थियो? पाप बाहिरबाट आयो, कुनै एक स्वर्गदूतले विद्रोह गर्यो र त्यसको असर हामीमा पर्यो। तर यो नयाँ दृष्टिकोण अनुसार पापको कथा बाहिरी होइन, यो त हाम्रो आफ्नै आन्तरिक कथा हो। यो कथा मानवताको आफ्नै पतनबाट सुरु हुन्छ, जसको प्रतीक आदम हुन्।
यसको मतलब के हो भने हाम्रो ध्यान एउटा बाहिरी शैतानी शत्रुबाट हटेर मानवताको आफ्नै अवस्था र उसले गरेको छनौटमा केन्द्रित हुन्छ। अब यसले त पुरै धार्मिक दृष्टिकोणलाई नै परिवर्तन गरिदिन्छ, होइन त? ल, त्यसो भए
आजको हाम्रो यो विश्लेषणबाट मुख्य कुराहरू के के रहे त? पहिलो, हामीले चिनेको लुसिफरको छवि तथ्यभन्दा पनि व्याख्यामा धेरै आधारित छ। दोस्रो, डाक्टर गोविन्दरको कामले के देखाउँछ भने ती महत्त्वपूर्ण बाइबलीय खण्डहरूले शैतानलाई होइन, आदमलाई संकेत गरिरहेको हुन सक्छ। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, यसले पापको उत्पत्तिको कथालाई कुनै बाहिरी शैतानी घटनाबाट बदलेर एउटा मानवीय घटनाको रूपमा प्रस्तुत गर्छ।
र अन्त्यमा एउटा प्रश्न सोचेर छोडौं। यदि लुसिफर जस्तो यति गहिरोसँग बसेको कथालाई पनि यसरी बिल्कुलै फरक तरिकाले पढ्न र बुझ्न सकिन्छ भने इतिहास र धर्मशास्त्रका अरू कस्ता कस्ता कथाहरू होलान् जसलाई हामीले जानेको वा बुझेको सोच्छौं, तर वास्तवमा त हामीले त्यसको सतह मात्र छोएका छौं कि?